को हुनुहुन्छ माता घरमा?
नानी।
हजुर।
जाऊ त बाहिर, को आटो हालिदेऊ त।
यो काली माता घर हो हजुर?
हजुर, आउनुहोस्।
ए, हेराउँछ पनि अरे हो, राम्रै हेर्छन् हो, टाढा रहेछ नि यहाँ। माता दर्शन गरेँ।
दर्शन हजुर, दर्शन।
माता मलाई साह्रै साह्रै कष्ट पऱ्यो कि माता, जता गए नि केही काम मिल्दैन, केही काम हुँदैन माता। त्यही भएर जता गएर हेरेँ नि केही मिल्दैन, कतै मिल्दैन, कहीँ मिल्दैन। के हो यहाँ राम्रै हेर्छन् भनेर आएको, भेट्दै भेट्दै माता मेरो त हेरिदिनु पऱ्यो माता।
हस्, यहाँ ल छोडिदिनुहोस्, अलिअलि रह्यो नि केही नि हुन्न। पैसा त डङ्गुर ल्याउनु भएको छ, तर के हार्ने, पाँचवटा छ नि पुगेको छैन जस्तो छ। अब के चाहिँ हेराउनुहुन्छ त त्यत्रो चामल उदुङले। लु परमेश्वर, तपाईँको नरनको नाम भन्न पर्यो।
मेरो गोबर गणेश।
गोबर गणेश।
हजुर।
कुम्भ राशि। ल प्रभु, सबै दुधको दुध पानीको पानी चट्ट छुट्याइदिनुहोस्। उहाँ बाबुको के के भएछ, कसो कसो भएछ, ग्रहहरू सबै सर्लक्कै देखिनुहोस् है चामलबाट प्रभु। ओहो। कति सालको तपाईँ?
आमा सानोमै बित्नुभयो। अर्काले भन्थे हिसाब किताबले त कता 2022 साल 20 सालतिर भन्थे।
ओहो, तपाईँको बिहा कतिवटा गर्नुभयो तपाईँले?
बिहा त्यहाँ देखिन्छ भन्नुभएको नि त बिहा।
यहाँ त तपाईँको दुई बिहा देखिन्छ।
कहाँ?
यो चामल आहारमा।
हेरिदिनु पर्छ हजुर, मेरो बुढीको नामबाट हेर्दा नि बुढी साह्रै किचिच भइसकेको छ।
बुढीको नाम भन्नुहोस्।
नामबाट नि हेरिदिनु पर्छ हजुर, मेरो बुढीको नामबाट नि हेर्दा नि बुढी साह्रै किचिच भइसकेको छ।
बुढीको नाम भन्नुहोस्।
घन्टेश्वरी। अँ भन्नु नि त। अँ।
बच्चा श्रीमती एकदमै सोझी रहेछन्। सन्तान तिनवटा जन्माएदेखि चाहिँ एउटा छैन, अहिले साथमा दुईटा छन् हो, राइट?
मेरो बुढीको नाम आउँदैन यहाँ?
बुढीको नाम आउँदैन। बुढी के नामको गर्नु भएको कहाँ आउने हो? तपाईँकोबाट चाहिँ बुढी एकदमै सध्य, बुढीको भाग्यले चाहिँ तपाईँको चाहिँ एकदम घरजम भएर।